ती हत्यारा त त्यही घरकै हुन्, हामी त त्यो डाइरेक्टै भन्छौँ, हामी ती नै हत्यारा, अरू त कोही आउँदैन।
घरकै हो, अरू बार्की मान्छे त आउँदै आउँदैन खाले पनि।
कि तिनीहरूले बाहिरबाट बोलाउनु पर्यो ज्यान मार्ने मान्छे, नभएदेखि त्यो ज्यान मार्ने त्यही घरकै हुनुपर्छ।
कि
हाम्रो चाहिँ हामी चाहिँ के गर्छौँ भने यो त्यो मेरो के अरे हाम्रा छोरी मार्ने हात खुट्टा टेकेर टेकिने खुट्टा र एउटा खुट्टा र एउटा हात हामी काट्छौँ। त्यति गर्दा मात्रै हाम्रो मन शान्त हुनेवाला छ कि यो घटनाले गर्दाखेरि चाहिँ।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका 8मा आइपुगेका छौँ र पछिल्लो समय एउटा घटनाले निकै चर्चा पाएको छ। उर्लाबारी नगरपालिका मोरङकी रोजिना गिरीको चाहिँ रहस्यमय मृत्यु प्रकरणले यतिखेर चर्चा पाएको छ र परिवारले उक्त घटना आत्महत्या नभएर हत्या भएको दावी गरिराख्दाखेरि प्रहरी प्रशासनले समेत उजुरी लिन मानेको छैन र घटना कहाँसम्म पुग्यो भनेर हामी यतिखेर माइती पक्षको घरसम्म आइपुगेका छौँ र घटना घटेको 5 दिन भइसकेको छ। हामी कुराकानी गर्दैछौँ। हामीसँग यहाँ विभिन्न आफन्तहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर्वप्रथम मैले सबैजनालाई स्वागत गर्न चाहेँ र बुवाबाट कुराकानीलाई अगाडि बढाउन चाहेँ। घटना कहाँसम्म पुग्यो, के भइरहेछ बताइदिनु।
धन्यवाद, तपाईँहरूमा पनि म धेरै धेरै शुभकामना दिन्छु हैन। अब यो घटना अब आजको त्यहाँ के हुँदैछ हामीलाई जानकारी छैन हैन, बुझेका छैनौँ। अब यो घटनाको अब मेन कुरो चाहिँ के भने अब रिपोर्ट ल्याओ तिमीहरू, पोस्टमार्टमको रिपोर्ट ल्याओ, अनि त्यस पछाडि हामी तिमीहरूको जाहेरी यी के अरे किटानी जाहेरीहरू हामी अनि दर्ता गर्छौँ भन्नुको कारण चाहिँ अब उहाँहरूको के हो त्यो पनि अब हामीलाई त्यति थाहा भएन। अहिलेसम्म अब रिपोर्ट पनि आएको छैन, त्यो दर्ता पनि भएको छैन होला। जहाँसम्म लाग्छ म चाहिँ के भन्छु भने अब ती सबै कुरा छोडेर हामीहरूले गरेको माग हामीलाई भएन भने हामी उसको जस्तो ज्यान लिँदैनौँ, हाम्रो अगाडि ल्याएर राखिदिनुपर्छ, हामी ज्यान लिँदैनौँ, हामी मृतक अवस्थामा उसलाई छाड्दैनौँ। हाम्रो चाहिँ हामी चाहिँ के गर्छौँ भने यो त्यो मेरो के अरे हाम्रा छोरी मार्ने हात खुट्टा टेकेर टेकिने खुट्टा र एउटा खुट्टा र एउटा हात हामी काट्छौँ। त्यति गर्दा मात्रै हाम्रो मन शान्त हुनेवाला छ कि यो घटनाले गर्दाखेरि चाहिँ। त्यस कारणले म चाहिँ यो भन्न चाहन्छु
जस्तो बुवा अब
तर
र दुनियाँ मिडियाहरूले होस्, प्रशासकले होस्, लोक अब तपाईँहरूको अधिकार भयो, अब तपाईँहरूको अधिकार भयो, तपाईँहरू जे गर्न पाउनुहुन्छ भनेर हामीलाई छोडिदिनुपर्छ। हामी त्यहाँसम्म पुगिसकेका छौँ, हाम्रो स्थिति त्यस्तो भइसकेको छ।
को हुन् त ती हत्यारा चाहिँ?
ती हत्यारा त त्यही घरकै हुन्, हामी त त्यो डाइरेक्टै भन्छौँ, हामी ती नै हत्यारा, अरू त कोही आउँदैन।
घरकै हो, अरू बार्की मान्छे त आउँदै आउँदैन खाले पनि।
कि तिनीहरूले बाहिरबाट बोलाउनु पर्यो ज्यान मार्ने मान्छे, नभएदेखि त्यो ज्यान मार्ने त्यही घरकै हुनुपर्छ।
कि त तिनै घरकाले बोलाउनु पर्यो।
हामीले किट्यानी दिइरहेको छ त बाबु, हामीले किटानी दिइरहेको छौँ।
होइन, के आधारमा चाहिँ तपाईँले त्यो पनि भन्नुहुन्छ कि घरकै मान्छेले चाहिँ हुन् भन्ने खालको कुरा?
अब घरकै मान्छेले त अब सिधै उहाँ ज्वाइँबाट आएको म्यासेज हामीले थाहा पाइरहेका छौँ।
हामीहरूको फोटो नि त काफी छ नि भाइ, कसरी हामीले त्यस्तो भन्न सक्छौँ, कसरी होइन भन्न सकिन्छ?
आजसम्म बाँच्ने ती दिन मात्रै हो त्यो भनेर यो म्यासेज पनि हामीले पाएको हुँदा
हामीसँग तस्बिर काफी छैन,
हामीसँग त्यो देखेका तस्बिर, कुटेका निलहरू, घचडेका निलहरू हामीले देखेपछि अब बाहिरकोले त दुश्मनी छैन त, बाहिरको त मार्न आउने कुरै भएन, त्यही भित्रकै त मान्छेले मार्छ।
अन्त काफी छ कि छैन भन्नु न। बच्चादेखि बुढापाकासम्म पनि कि यानि कि हस्पिटल
बाहिरको अर्काको छोरी बुहारी मार्न को आउँछ अहिले?
के कारण होला त त्यसरी हत्या नै गरिनु भन्ने?
त्यो कारण चाहिँ अब के हो अब हामीलाई थाहा भएन होइन।
उनीहरू नै जानुन्, उनीहरू नै जानुन् कारण के हो?
उनीहरू नै जानुन्, भगवानै जानुन्, अब कारण चाहिँ हामीलाई थाहा भएन।
हामी जान्दैनौँ।
उहाँहरू हत्यारा नभए आजसम्म बेलबाडी प्रशासनले किन चाहिँ बाहिर निकालिएको छैन? तपाईँहरू त्यसमै रहस्यमय त्यहीँ छ।
भोलि तर यो पोस्टमार्टम रिपोर्ट आउँदैछ, भोलि सम्भवतः भोलि आज अथवा भोलिसम्म आउला होइन। यहाँको रिपोर्ट चाहिँ अब भिसेराको त अहिले आउँदैन। रिपोर्ट आउँदाखेरि यदि आत्महत्या होइन, यो चाहिँ हत्या होइन, यो चाहिँ आत्महत्या रहेछ भन्ने खालको आयो भने चाहिँ
त्यसमा हामी चित्त बुझेन भने हामी फेरि
त्यसको कमी कमजोरी चाहिँ को हुन सक्छ, अथवा त्यस्तो रिपोर्ट आयो भने तपाईँहरू के विकल्प के हुन्छ?
के होला विकल्प, के गर्नु?
कमी कमजोरी त अब मोबाइलहरूले दुनियाँ भिडियो गरिरहेका छौँ हामीले होइन।
हजुर,
प्रशासक चाहिँ उहाँहरूसँग संलग्न रहेछ भन्ने
त्यो हेरेर नजाने, पढ्नै
आशंका हुन्छ।
हामीले।
कहीँ स्कुलै नदेखेकाले पनि यो आत्महत्या हो भन्नै सक्दैन नि त।
प्रशासनै उहाँहरूको संलग्न देखिएको हामीलाई अहिले शङ्का लागे अनुसारले हामी रिपोर्टमा चित्त नबुझेर छाड्ने छैनौँ।
अधिकार कर्मीहरू शान्ति जुलुस गर्दाखेरि अधिकारमीलाई सहित उनीहरू हातपात गर्ने, दायाँ बायाँ गर्ने, लात्तले हान्ने, झापड हान्ने, असुर ग्यास फ्याँक्न खोज्ने, यस्तो स्थिति जन्मिएको छ त्यहाँ।
ठुलो गाडीलाई यो जुलुस गर्ने ठुलो गाडी ल्याएर खिच्याइदिए भन्ने
अनि हामीलाई झन् आक्रोशित हुन्छ हुँदैन, तपाईँहरू विचार गरिदिनु न।
भनेपछि घटना लुकाउनको लागि चाहिँ प्रहरी नै यतिखेर सक्रिय भइरहेछ।
सक्रिय भइरहेछ, त्यो त जान जानी हो नि, सक्रिय भइरहेछ त।
एकदम 100मा 100 माइती पक्षकोलाई चाहिँ प्रहरी चाहिँ
फोटो खिच्न नपाउने कारण, त्यहाँभित्र गएर माइती पक्षले हेर्न नपाउने कारण।
उनीहरूलाई सुरक्षा दिने, मृतक हुने जुन पीडित पक्षलाई चाहिँ सुरक्षित नदिने, यो कस्तो न्याय हो?
नदिने।
तपाईँले
हजुरले त त्यहाँ गएर प्रत्यक्ष रूपमा भन्दै हुनुहुन्थ्यो, लास पनि हेरे भन्दै हुनुहुन्थ्यो, पल्टायो अरे प्रहरीले नि भनेर त्यो अनुरोधमा पल्टायो भन्नुहुन्थ्यो होइन?
हजुर,
अलिक त्यसको बारेमा अलिकति भनिदिनु न।
त्यसको बारेमा त मैले पल्टाएको हो। पल्टाइसकेपछि नानीको अब होइन कस्तो अब यसरी सुते यस्तो खालको घोप्ट्याएको जस्तै नै उनीहरूले पनि कोल्टे नै थिए। अनि यसरी घोप्ट्याएँ मैले, घोप्ट्याउँदा उतार्नु पारेँ मैले। अनि त्यहाँदेखि हेरिदिनु भन्नुभयो उहाँहरूले। उहाँले हेरिदिनु भनेपछि मैले सबै गनाएको छ डङडङ्गी भन्नुभयो क्या प्रहरीले, पुरै गनाएको छ यो, यसको केही छ यहाँ भन्दै भन्नुभयो। अनि त्यहाँदेखि हेर्दा आउँदा केही थिएन नानीको, कहीँ केही थिएन। अनि त्यति भनिसकेपछि यहाँ केही छैन त भन्दाखेरि खै भनेर फेरि पछाडि सर्नु भयो क्या उहाँहरू। अनि त्यसमा चाहिँ मलाई शङ्का लागेको के,
जस्तै तपाईँले त्यो मुजुल्का उठाउँदाखेरि शवको सबै भागहरू हेरिन्छ होइन, त्यसको लागि एकजना
हजुर हजुर, महिला प्रहरी छैन हेरिदिनु भन्नुभयो उहाँहरूले।
हजुर हजुर, त्यसमा चाहिँ तपाईँले हेरिदिनु भयो।
अनि मैले हेरेँ हो। हजुर हजुर,
जस्तै कपडाहरू निकाल्दाखेरि शरीरमा कुनै निल डाम अथवा लागेका चोटहरू कस्तो कस्तो भागमा कस्ता कस्ता चोटहरू थिए?
थियो थियो यस्तो यस्तो यस्तोमा थियो, निल निल यस्तो यस्तोमा थियो। अनि त्यहाँदेखि यस्तोमा पनि थियो, अनि यस्तो तल खुट्टामा थियो। अनि
फोटोमा त पक्का देखिन्छ नि, यो यहाँ देखिन्छ त।
बा केहीमा पनि छ कि पछाडिपट्टि पनि छ कि भन्दाखेरि यसो ढाडमा पनि अलिअलि हो कि जस्तो मात्रै। अब म पनि अब पीडितै थिएँ त्यति बेला होइन, मलाई पनि कति टेन्सन थियो, अब देखिनँ पनि कि कुनै कुराहरू।
जस्तै जुन जुन निलहरू तपाईँले देख्नुभयो नि, यसो तपाईँको अन्दाजामा त्यो निल चाहिँ जस्तै लौरोले हानेको होइन अथवा निकै अर्कै कुराले प्रहार गरेको हो कि कस्तो जस्तो लाग्थ्यो क्या तपाईँलाई चाहिँ?
हजुर हजुर, खोइ मलाई त अब जे होस् कोतारेको जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि होइन, कोतारेको हो कि यस्तो गरेको जस्तो पनि लाग्छ सबैतिर यस्तो हुनाले गर्दाखेरि है, मेरो अनुमान त्यस्तो लाग्छ।
हजुर।
अब कहाँसम्म सत्य हो होइन, भोलि त्यो अब पोस्टमार्टमको।
तपाईँ पनि एउटा छोरी मान्छे
रिपोर्टले आउँछ।
हजुर
हुनुहुन्छ, हामी पनि एउटा छोरी मान्छे छौँ होइन। छोरी मान्छेले छोरी मान्छेको धेरै कुरा थाहा पनि हुन्छ, भित्री कुराहरू, जस्तै कि जस्तो सुकै नाइटमा पनि होइन, भित्री वस्त्र चाहिँ जुन खोलिएको छ नि, त्यो माथिल्लो भागको त ल ठिकै छ, तर तल्लो भागकोसम्म थिएन।
हजुर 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 हजुर, ठिकै छ।
यो अवस्थालाई तपाईँ कसरी हेर्न चाहनुहुन्छ?
थिएन थिएन। म चाहिँ मैले चाहिँ
कुनै जबरजस्ती बा हुन खोजेको थियो कि जस्तो लाग्छ लाग्छ?
मलाई पनि त्यही लाग्छ। अब जे होस् कि त नानी बिहान नुहाउन जाँदाखेरि तिनीहरूले बाथरुममै मारेर ल्याएर त्यसो गरे कि होइन, मलाई लाग्छ जहाँसम्म। अब जस्तो लुङ्गी पनि झुन्ड्याएको आधारमा, झुन्डिराखेको देख्दाखेरिको आधारमा चाहिँ मैले बोलेको है यो चाहिँ। अनि त्यो पनि हुनसक्छ, ल्याउँदाखेरि हतार हतार लुगा पो लगाइदिए कि भन्ने।
त्यही पानी भनेको
माथिको त लु ठिकै छ, खोलियो अरे टाइट हुन्छ, तर मुनिको त खोलिँदैन नि त जुनैले पनि, हो कि भन्नु न।
हो।
त्यस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। अब के हो त्यो।
यस्ता हामीले थुप्रै रिपोर्टिङ गर्दै गर्दाखेरि एउटा सानो काटी 5 इन्चको काटीमा पनि सम्म झुन्डिएर मरेकाहरू पनि थुप्रै घटनाहरू छन् होइन।
हजुर हजुर,
र यो घटना पनि कहीँ कतै आत्महत्या नै भए तापनि ती शरीरभरि चोटे चोटेर निलडाम चाहिँ कसरी आयो भन्ने तपाईँहरू
चोटे कसरी आयो भन्ने हाम्रो चाहिँ गुनासो हो।
अब के छ त, अब 5 दिन बितिसकेको छ होइन, रोजिना गिरी काफ्लेको चाहिँ सब यति बेला आइसमा मुर्दाघरमा राखिरहनु भएको छ।
हजुर हजुर हजुर,
यो राख्नुको पछाडि चाहिँ तपाईँहरूले जबसम्म चाहिँ तपाईँहरूले किटानी जारी दिनुभएका व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानमा ल्याउँदैन तबसम्म तपाईँहरू त्यहीँ राख्नुहुन्छ,
ल्याउँदैन। हजुर, त्यही राख्छौँ हामी। हाम्रो रिपोर्ट चाहिँ कुन खालको आउँछ, हामीहरूलाई चित्त बुझ्दो आयो भने हामी भोलि नै पनि दिन्छौँ, यदि चित्त बुझ्दो आएन भने त्यो लास त्यही हुन्छ।
त्यहीँ हुन्छ।
हजुर,
जस्तै त्यसको सद्गत चाहिँ तपाईँहरूले गर्नुहुन्छ कि उहाँहरूलाई?
कति
उहाँहरूले गर्नुहुन्छ नि, उहाँहरूलाई दिएको हो नि हाम्रो छोरी, हामीले राखेको भए त हाम्रो छोरी अहिले त्यो स्थितिमै पुग्ने थिएन नि, किन
हामी
तर यही
हामी गर्छौँ?
सहभागी हामी
कुरामा चाहिँ उहाँहरू पोस्टमार्टम गर्दा पनि उपस्थित हुनु भएन, यस्तो भयो भनेर एउटा माइती पक्षसँग समन्वय हुन्छ नि कुराकानी, यसरी घटना घट्यो होइन होइन, जहीँ अहिले पछिल्लो समय हुनुभयो जस्तो यो कुरा तपाईँले गुनासो गरिराख्नु भएको थियो।
हुनु भएको छ ज्वाइँ,
पोस्टमार्टममा पनि उहाँहरू आउन 2-3 दिन ढिला गरिदियो, एक दिन ढिला गरिदिनु भयो, आउने कोही को मान्छे आउने, को पराई आउने होइन, सम्बन्धित व्यक्ति नआउने भन्ने कुरा अहिले गरिरहँदाखेरि उहाँहरू जिम्मेवारीबाट त पन्चिराख्नु भएको छ नि त।
गरिदिनु भयो। हजुर, त्यही त, त्यो पुलिस प्रशासक
नाकमुख आँखा पनि
भोलिको दिनमा भए अथवा
चाहिँ पुरै छ के त्यति बेला पनि हामीलाई हलदारको रोबरमा गर्नु न, त्यो हलदारले पनि हामीसँग जाने हलदारलाई पनि म एउटा भन्न चाहन्छु होइन, उहाँले पनि के भन्नुभयो भने म तपाईँहरूको प्रतिनिधि भएर आएको, तपाईँहरू चाहिँ किन मेरो रोबरमा गर्नुहुन्न भन्नुभयो। उहाँले प्रतिनिधि भएर आएर हिजोको दिनमा आजको दिनमा उहाँले कति हामीलाई सपोर्ट गर्नुभएको छ त भन्नु न।
त्यही त, अब जस्तो भोलि चाहिँ
के सपोर्ट गर्नु भएको छ त? खुल्याम हिँडिरहेछन् हत्याराहरू, सपोर्ट गर्नु भएको छ हामीलाई?
उहाँले हलदारले हाम्रो मेरो रोबरमा पोस्टमार्टम गर्नु न भन्नुभयो नि, उहाँहरूले त्यो हलदार जान सक्नेमा त्यो हलदारको गाडीमा उहाँहरू काफ्ले परिवारलाई उहाँहरूले बिचमा घेरा गरेर लिएर जान सक्नुहुन्न।
एकजना लिएर हिँड्न सक्दैन थिए।
उहाँहरूले गरेका पटक पटकका दिन दिनका यी घटनाहरूलाई आफै समेटेर बुझ्नुहोस् न तपाईँहरूले, सारा राष्ट्रभरिको जनताले बुझौँ न। उहाँहरूले लास्ट दिन पनि बाटोमा सडकमा त्यति जनताले आन्दोलन नगरे भए पोस्टमार्टम त्यो दिन पनि हुने थियो।
अनि मिडियातर्फ चाहिँ यस्तो आएको थियो होइन, एउटा मैले कमेन्ट पढेको थिएँ, अब रगत सुकिराखेको थियो भन्नुहुन्थ्यो, हामीलाई फोटो खिच्न दिएन 1-1.5 घन्टासम्म, यो फोटै खिच्नु हुँदैन भन्नुभएको थियो। पछिल्लो समयको रगत सुकेको मात्रै फोटो खिचेका छौँ हामीले चाहिँ। पहिले मैले लास पल्टाएर यो गर्दाखेरि चाहिँ छरै रगत गएको थियो होइन।
जस्तो त्यो फोटो चाहिँ प्रहरीले खिच्यो कि खिचेन अथवा पछिको लागि होइन, मुचुल्काको लागि होइन,
खोइ के गर्यो, हामीले त देखेनौँ भाइ, देखेनौँ, त्यो नदेखेको कुरा बोल्नु हुँदैन। निकै बेर पछाडि हामीहरूले फोटो खिच्न खोज्दाखेरि हाम्रो फोटो मोबाइल पनि खोसियो होइन, हाम्रो प्रवीणको भाइको मोबाइल पनि खोसियो। हामीले हामीसँग छ, हामी दिन्छौँ तपाईँहरूलाई, खिच्दै नखिच्नु भन्नुभयो। 1 घन्टा समथिङ झन्डै 1.5 घन्टा पछाडि मात्रै हामीले त्यो फोटो, त्यही पनि यता बुझेर खिच्न मिल्छ मिल्दैन भनेर बाहिर निस्किएर धेरै बेर पछाडि गएर जबरजस्ती बाँधेर खिचिएको फोटो।
घटना घटेको 5 दिन बितिसकेको छ होइन, आजसम्म भनेपछि जुन तपाईँहरूले त्यो किटानी जारी दिनुभएका व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको लागि नियन्त्रणमा लिएको छैन
किटानी जारी नै लिन मानेको छैन यो अवस्थामा होइन।
ल्याएको छ, ल्याएको छ, ल्याएको छ,
जाहेरी किटानी जाहेरी दर्तै भएको छैन।
कि तपाईँहरूको किटानी जारी नै लिएको छैन अहिलेसम्म?
दुईजनालाई ल्याएको छ अरे भन्नमा सुन्नमा चाहिँ आएछ, अब ल्याउनु भएको छ यो छैन भन्ने कुरा चाहिँ दाईहरू जानुभएको छ, भरे स्पष्टीकरण हुन्छ।
हजुर, तपाईँहरू हिजो जुन जानुभयो त्यहाँनिर भेलामा होइन, र प्रहरी प्रशासनले चाहिँ उल्टै तपाईँहरू पीडिततर्फ नै दबाब दिएको भन्ने कुरा छ, कसरी दबाब दिनुभयो भन्नुहोस् न, हिजो भर्खरको कुरा।
दबाब दिनुभएको छ असुल ग्यास।
अब हामी गएर किटानी जारी पाउँ र पोस्टमार्टम गरी पाउँ भनेर लगातार जति पनि व्यक्तिले त्यहाँ भन्दाखेरि हामी प्रशासन चाहिँ हामी पीडित पक्षमाथि नै आइलाग्ने, जुनै एङ्गलमा पनि उहाँहरू हामीमाथि आइलाग्ने।
हिजोको होइन यो चाहिँ, हिजोको त हामीलाई थाहा छैन, अब छैन।
अस्तिको दिन
जस्तै कि हिजो पनि यहीँ पीडितकै मुखबाट चाहिँ हामीले सुनेको होइन,
हिजो चाहिँ अब सतगत गरेर आउनु अनि किटानी डायरी लिन्छौँ भन्नुभएको थियो अरे होइन, सुन्नमा आएको चाहिँ। अब हामी गएको थियौँ न, दाईहरू जानुभएको छ, आज पनि उहाँहरू जानुभएको छ, उहाँहरूले के भन्नुहुन्छ। अब यहाँ जुन उहाँ जानुभएको व्यक्ति चाहिँ यहाँ हुनुहुन्न, हामीलाई थाहा भएन होइन, थाहा नभएको कुरा बोल्नु पनि हुँदैन।
ज्वाइँले चाहिँ के भनिरहनु भएको छ अहिले? ज्वाइँसँग पनि कुरा भइरहेछ।
ज्वाइँले चाहिँ सब जलाउन, किन यसलाई कति तडपाउनु त्यसलाई भन्नुहुन्छ। हिजो तडपी तडपी मर्दाखेरि चाहिँ त्यसले तडपेको भएन, आज चाहिँ अघि बिहान पनि त्यसलाई कति तडपाउनु भन्नुहुन्छ। अब लास के तडपिनु, मरिसकेको लास।
मरिसकेपछि
अब त्यो त हाम्रो लागि त यो जमिनलाई जति नै टेक्दा पनि केही हुन्छ हुँदैन नि। हिजो कति भन्यो होला, आमा भन्यो होला, दिदी भन्यो होला, कति रुई होला, त्यति बेला चाहिँ तडपिन हाम्री नानी। अहिले चाहिँ तडपी तडपी किन राख्नु, तडपाई तडपाई त्यसलाई कति दिन तडपाइदिनुहुन्छ भन्नुहुन्छ। उहाँको चाहिँ अहिले सद्गत गरिहालौँ भन्ने छ, तर हामी दिँदैनौँ, यति नै हो।
भनेपछि उहाँ तपाईँको जो मृतकको ज्वाइँ श्रीमान छ होइन, उहाँले चाहिँ अझै किन तर्पाउनुहुन्छ भन्छ, जो चाहिँ परदेशमा बसेर आफ्नो श्रीमती आफ्नो भविष्यको लागि कमाउन गएको छ सात समुद्र पारी, उसलाई जब 50,000 आफ्नो श्रीमतीलाई दिएको पनि माग्ने, पटक पटक मानसिक तनाव दिने, विवशले भन्ने जस्ता खालका होइन, त्यो मेसेजहरू हेर्ने हो भने तपाईँ हामी सबैको मन भक्कानिन्छ।
हजुर हजुर, हामीलाई हजुर भकानिन्छ।
त्यस्तो मान्छेले अहिले एउटा चाहिँ लास भइसकेको जिउँदो होइन, त्यो लासमाथि चाहिँ यति बेला उहाँलाई माया अनि दया पलाइरहेको छ।
लास भइसकेपछि चाहिँ दया पलाइरहेछ, खोइ किन हो उहाँको, अब त्यो चाहिँ हामी जान्दैनौँ
त्यसलाई
त्यो चाहिँ हामी भन्नै
होइन।
सोह्रयाना नाटकै भन्न सकिन्छ, नाटकै हुन्छ,
सक्दैनौँ
नाटक हुन सक्छ उहाँको।
नाटकै
हामीसँगको एउटा इन्टरभ्यूमा त उहाँले भन्नुभएको थियो, म अब मेरो श्रीमतीको लागि यदि घर बाहिर होस् अथवा घरभित्रको जोसुकै भए पनि म आफै लड्छु भन्नुभएको थियो नि त।
त्यो लास जलाएपछि चाहिँ उहाँ लड्नुहुन्छ अरे, अघि पनि त्यही भन्नुभयो, लास जलाइदिनुहोस् अनि त्यहाँदेखि म लड्छु भन्नुभएको छ।
उहाँलाई चाहिँ के त्यति धेरै आपत्ति के पर्यो त, जसले त्यो एउटा पोस्टमार्टम रिपोर्टको लागि तपाईँहरू कुरिरहनु भएको छ है?
अब त्यो त जान्दैनौँ हामी के हो त्यो उहाँको,
उहाँहरूको आत्मामा के छ त्यो त हामीले भन्ने
त्यो त कसरी जान्ने हो।
तपाईँको श्रीमती मर्या हो त हेरेर आउनुभयो भनेर धरानमा चेम्बरमा उहाँलाई खोलेर देखाए पछाडि उहाँको के भन्नुहुन्छ भने म यो पोस्टमार्टमको रिपोर्ट आओस् अनि लासको
कुरा आएन।
अनि म
सद्गत होस् अनि मात्रै लड्छु भने।
अनि मात्रै
त्यो सब चिनो चपेटो मेटिएपछि उहाँ लड्ने, चिनो चपेटो मेटिएपछि बिहे
सद्गत चाहिँ उहाँलाई चाहिहाल्यो, हिजो श्रीमती चाहिएन, अब आज सद्गत चाहिँ चाहियो कि
उसलाई आश छ होला नि त आत्महत्या गरेको आउँछ भन्ने छ होला नि त, त्यही भएर लड्नै पर्दैन भन्ने उसलाई छ होला नि त, त्यही भएर भन्छ।
गर्ने हो कि उहाँ लड्ने हो त? अर्को बिहा गर्नेपट्टि लाग्ने हो कि लड्नेपट्टि लाग्ने?
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? हामीले सोध्न छुटाएका के छन् भने राखिदिनु न।
होइन, यति नै हो।
ठिकै छ, यति नै।
होइन, हामी पीडितले अब
न्याय पाउनु पर्यो।
अब हामी यो जारी नै रहिरहन्छ, भरेको के आउँछ सूचना।
न्याय पाइयोस् होइन,
अब आज हामीले
फस्नु भएन,
सारा मिडियाहरूले जुटेर भए
हिजोसम्मको मात्रै भनेको छ।
दोषी चाहिँ उम्किनु भएन, निर्दोष
पनि हाम्रो पीडितहरूलाई न्याय दिनु पर्यो।
अब भरे
मान्छे फस्नु भएन।
अब
उहाँहरू सम्बन्धित मान्छेहरू जानुभएको छ, उहाँ ल्याएर भरे हामीलाई के आउँछ कुराहरू त्यही अनुसारले भोलि फेरि जारी राख्नु।
न्याय पाउनु पर्यो भने दिलाइदिनु पर्यो होइन। हामी त त्यति बोल्न जान्ने पनि छैनौँ, लेखापढा पनि हामीसँग छैन
जन्म कैद होस्, हत्यारा यदि पत्ता लाग्यो भने चाहिँ हत्यारालाई चाहिँ जन्म कैद सजाय हुनुपर्छ, निर्दोष चाहिँ नफसोस्, दोषीलाई चाहिँ कडा भन्दा कडा कानुन होस्।
हुन्छ, हामी पनि कामना गर्छौँ प्रहरी प्रशासनले अहिलेसम्म गरेका गल्तीहरूलाई सुधारेर सत्य छानबिन गरेर पीडितलाई चाहिँ न्याय दिउन् भन्ने हामी चाहन्छौँ।
एउटा महिला राष्ट्रपति भएको देशमा त यस्तो घटना घटिराखेको छ, उहाँ समक्ष पनि यो घटनाले उयो गरोस् होइन, उहाँको कानमा पनि पुगोस्, किनभने हाम्रै गाउँको राष्ट्रपति हुनुहुन्छ, उहाँ के गरेर बस्नु भएको छ होइन, यहीँको इटहराको हो राष्ट्रपति, उहाँले किन चुप लागेर बस्नु भएको छ, उहाँले किन बोलिदिनु हुन्न, यी कुराहरूलाई किन लिइदिनु हुन्न?
यस्ता धेरै घटनाहरूको होइन।
हजुर हजुर, पटक पटक यस्ता घटनाहरू घटेका छन्। अरू ठाउँका घटना घटे उहाँहरूलाई मन लागेन होला, तर यहाँको बासिन्दाको, उहाँको बासिन्दा त यहीँ हो नि त, यही इटहरामा हो नि त, मोरङ हो नि त, तर यहाँको घटनालाई पनि उहाँले एक शब्द किन बोलिदिनु हुन्न, केही बोलिदिनुहोस् भन्न चाहन्छु म राष्ट्रपतिलाई पनि।
हस् हस्।
र मिडियाले र हाम्रा आम जनताले सपोर्ट सरसपोर्ट यसरी नै गरिराख्नु होला, न्याय पाइयोस्।
र न्याय पाइयो।
न्याय पाइयोस्।